मेरो त आन्द्रा भुँडी नै जाडो भएको छ अहिले त।
कसैले फालेको बच्चा जसरी बसिरहेको छ यतिखेरको अवस्था। नाम थायु बङ।
आनन्दले बसिरहेको छु म पनि यहाँ तलको भ्यू देख्दै। हाम्रो सर आइसकेको छ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 6:24 भइसकेको छ। हामी चाहिँ 5 बजीतिर उठ्यौँ, खाजासाजा खायौँ। अनि अहिले चाहिँ अरू चाहिँ पानी लिन जानुभएको छ, कोही चाहिँ भेडा चराउन जानुभएको छ, कोही भित्र खाना बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ बसेका थियौँ हिजो राति चाहिँ। आज हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ है। यहाँबाट सुरु भएर त्यो डाँडामा गएर यसरी आएर चाहिँ अर्को डाँडामा चाहिँ पुग्नेछौँ। आज चाहिँ हाम्रो अन्तिम दिन हो। आज चाहिँ हामी आफ्नो गन्तव्यमा पुग्छौँ। हिमाल देख्न सक्नुहुन्छ, गणेश हिमाल, अनि यतापट्टि देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल। आजको यात्रा चाहिँ अलिक कठिन नै छ, किनभने 3 दिनको थकाइ, आज 4 दिन हुन्छ होला। त्यही भएर चाहिँ यहाँबाट चाहिँ मजाले देख्न सक्नुहुन्छ। बिहानको चिसो चिसो मौसममा न्यानो घाम लागेको छ, तर यता आइपुगेको छैन। ल, बल्ल तल्ल एउटा उकालो सकिएको छ। फर्स्ट उकालो बिहान ठ्याक्कै 9 बजी निस्केको, ठ्याक्कै 10 बज्यो, ठ्याक्कै 1 घन्टा, 1 घन्टा लगाएर चाहिँ यो उकालो कटाइयो। बिहान चाहिँ अलि ढिलो ढिलो भइरहेको थियो, गोठसोठ फुकालेर त्रिपाल सिरपाल हालेर अनि के गर्दा गर्दा चाहिँ भिडियो बनाउन पाएको थिएन। हामी आएको चाहिँ यहाँ तलबाट हो, त्यहाँ देखिरहनु भएको छ त्यहाँ तल, यो चौरभन्दा पनि उतापट्टिको चौरबाट चाहिँ आएको। त्यहाँबाट हुँदै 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 यहाँ चाहिँ एउटा ठाडो उकालो छ, यो उकालो हो। मैले तपाईँहरूलाई बिहान देखाएको डाँडा चाहिँ यही डाँडा हो, उताबाट देखिने डाँडा चाहिँ। अनि त्यहाँ चाहिँ क्रुस नै छ, अनि त्यहाँ पछाडि हिमाल देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट त्यहाँसम्म ओह्रालो झरेर फेरि त्यो क्रुससम्म उकालो चढेर फेरि त्यही डाँडा डाँडा जानुपर्ने हो। पछाडि हिमाल देख्न सक्नुहुन्छ छ, भेडाहरू चाहिँ त्यहाँ तल आइसकेको छ। यहाँ तलतिर तल आइरहेको छ भेडाहरू। त्यहाँबाट यहाँसम्म ठाडै उकालो छ। ठ्याक्कै 1 घन्टामा चाहिँ यहाँ आइपुग्यो हामी। अब यहाँबाट नै सिधै छ, यहाँ ओह्रालो झऱ्यो, त्यसपछि त्यो उकालो चढ्यो, त्यसपछि अलिकति सिधा बाटो गयो, त्यसपछि फेरि उकालो चढ्यो। डाँडै डाँडा जाँदा जाँदा आज चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्छौँ। मजा आइरहेछ जे होस्। ल, हामी चाहिँ सिङ्न्या दप्पे गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब झारफुक हुन्छ है। किनभने उताबाट आएको रोगहरू, भूतहरू जे जति छ सबै यहाँ चाहिँ फर्केर जाऊ भनेर चाहिँ।
लुगो यामा लागिरे मेमे बिजा बमो स्यारा स्यारमो क्यादा नमो वा त।
जम्मा लोजिन भेकजिया। Palabla gurgo khana ai draung re nyosina khana ai draung re gurajin za jame aba ama meza me hon lojin nga amok ba rego nangdi phekjiya. Semji khorlo shangma, shige yama wangma, yaba yama beji. Rabo dengara logo yama. Lagire rangje lenja maya mardejin. Mila dedri jeljin khajiwa. Lalo jibda gyongjime, meme bebe gyongjime. Lalo jibda meme biza bimo. Kyongye shara sharmo dijim. Balla dalla phakjiwa. Loila khorlo shangjim, tingla yama shangjim. Mize migle brobji, naze nagje brobji. Rangji lenja gadle sarlajim. Roila degi marchong pangdi sakjiwa. Rangji mehon zemma, rangji konda boma, singbo zemma, moiji mada bo pang sakjiwa. Churangbe logo yama chelo, piksu negi chelwa. Chalawangbe khedi singbe belore pangde tidowa. Sabda khedi thonje range mor morwa. Kuring khabe belore tsoe konzama. Kraje naje nagje brobji, mije migje brobje, guring abe kire kinjwa. Ngaje moiba gadang chege, topa gadang chege bangjim. Sebe sezo chabe chabe bara barle pinjwa. Taro pungro lajem chubri bangbe lari dongri phekjiwa. Dangbo nebi guye pangbe kegwadi shengbi.
हामी चाहिँ दिउँसोको 1:35 भइसकेको छ। अब हामी चाहिँ पङसङ च्याङ्ब भन्ने ठाउँमा आइपुगेका छौँ। सायद यो पङसङको कान्छो भाइ होला, त्यही भएर पङसङ च्याङ्ब राखेको होला। हाम्रो साथीहरू त्यहाँ तल छ, भारी बिसाएर बसिरहनु भएको छ। अनि हाम्रो सरहरू, भेडा सरहरू, बाख्रा म्याडमहरू यता हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ठ्याक्क बादल चाहिँ ठ्याक्क यतापट्टि पनि लागेको छ, यतापट्टि पनि लागेको छ। हुस्सु हुस्सु कुहिरो बादल के भन्ने अब टक्क छेकेर बसिरहेको छ। बिचमा चाहिँ खुल्ला छोडेको छ। सायद मलाई भिडियो खिच्न छोडेको हो कि। हाम्रो सेक्युरिटी गार्ड यहाँ तल आइसकेको छ, कन्ड्याङ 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 गर्दै। यहाँ एकछिनमै त्यो बादल माथि आयो भने चाहिँ, हुस्सु माथि आयो भने चाहिँ यो पुरै केही देखिन्न, पुरै अँधेरो देखिन्छ। त्यहाँबाट यहाँसम्म हिँडेर आएर फेरि यो उकालो चढ्नुपर्ने हो। यतापट्टि डाँडाहरू चाहिँ यस्तो छ यतापट्टिको। अनि त्यसपछि चाहिँ हामी यता जानुपर्ने हो। यता बाटो चाहिँ यता छ, मेरो भाइ चाहिँ त्यहाँ पछाडि छ। आउनुपर्ने चाहिँ हामी यहाँबाट हो, यो उकालो। यस मौसम चिसै छ, धेरै हाइटमा भएर हो कि चिसो चिसो हावा आइरहेछ। यतापट्टि लालीगुराँस देख्न सक्नुहुन्छ, लालीगुराँस त्यहाँ तल गोठ्ने देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ ठुलो चौर देख्न सक्नुहुन्छ हाम्रो सर म्याडमहरूको लागि। म चाहिँ अहिले यहाँ माथि बसिरहेको छु, चिसो चिसो हावा खाएर। लगभग लगभग 4 दिन हुन हुन आँटिसक्यो। आज चाहिँ हाम्रो गन्तव्यमा पुगिन्छ। आनन्दले बसिरहेको छु म पनि यहाँ तलको भ्यू देख्दै। हाम्रो सर आइसकेको छ। हेलो सर, हाम्रो सर अब कता जाने हो? सर सर हेलो, चे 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 न न छिटो। अरू कुरा त्यस्तै हो। अब मोबाइलको चार्ज सकिन्छ चाँडै। अब हाम्रो सरहरू त्यता आउँदै हुनुहुन्छ। हाम्रो सरहरू एकछिन त्यहाँ चढाउनु पऱ्यो। सरहरू त्यहाँ खानेकुरा खाइसकेपछि अब फेरि माथि चढ्नुहुन्छ, त्यसपछि हामी जानु पऱ्यो। अब लगभग लगभग 2.5 घन्टा, 2 घन्टा जतिमा चाहिँ आजको बस्ने ठाउँ पुगिन्छ कि हाम्रो गन्तव्य। 4 दिनदेखि हामी जुन ठाउँको लागि भनेर आएको थियो त्यो ठाउँ पुगिन्छ कि भन्ने आश हो। 2 घन्टा 2.5 घन्टामा। यो सबै चाहिँ तिप्लिङ जिल्ला, तिप्लिङ गाविसमा पर्छ। धादिङ जिल्लाको तिप्लिङ सबैभन्दा माथि टपको जिल्ला गाविसमा पर्छ। अहिलेको रुबी भ्याली गाउँपालिकामा। अघि झारफुक गरेको ठाउँ चाहिँ सेर्तुङ गाविस र साबिक सेर्तुङ गाविस र तिप्लिङ गाविसको बोर्डर हो, सिमाना हो। त्यहाँबाट चाहिँ तिप्लिङ गाविस सुरु हुन्छ। अहिलेको चाहिँ सबै रुबी भ्याली हो, रुबी भ्याली गाउँपालिका। टुप्पीभन्दा माथि ठाउँ छैन, तिप्लिङभन्दा माथि गाउँ छैन भनेको यही हो। यो चाहिँ तिप्लिङको वन पर्छ। ल अब चाहिँ मेरो मोबाइलको ब्याट्री डाउन हुन्छ, त्यही भएर चाहिँ म डाइरेक्ट अब पङसङको गेटमा चाहिँ भेट्छु। अब पङसङ पहुँच चुके हे। पङसङ आइपुगेको छ हामी। यही हो पङसङको गेट, यही हो। पङसङ आइपुगेको छौँ। थोबी
हाम्रो भारी हेर्नु। पङसङ।
यतिखेरको हाम्रो अवस्था एकदमै नाजुक छ, एकदमै जाडो भइसकेको छ। त्यता छैन, जाडोले कुटुक्कै भएको छ। हावा नि काम चलेको छैन। मेरो अवस्था झन् भन्नै परेन, त्यही मेरो त आन्द्रा भुँडी नै जाडो भएको छ अहिले त।
कसैले फालेको बच्चा जसरी बसिरहेको छ यतिखेरको अवस्था।
अति नै जाडो छ।
हजुर, हाम्रो भारी हेर्नु, भारीको अवस्था। खाजा एक पोका त सकिसक्यो, अब एउटा बाँकी छ। देवालामा जाडोले कुटुक्कै भएको छ। यो बिस्कुट खाएपछि अलिकति इनर्जी आउँदो रहेछ, त्यही भएर चिसोमा गुलियो खानुपर्छ अरे भन्ने सुनेको थियो हो रहेछ।
ल बाँच्यो भने अब छुप्री पुगेपछि भिडियो बनाउँछु। ल हामी चाहिँ अहिले हामी बस्ने ठाउँमा पुगिसक्यो भन्दा नि हुन्छ। अब 5 मिनटमा तल झर्छौँ, त्यही तलै हो हामी बस्ने। त्यस्तै गोठ छ, तामाङमा डोङगङ भन्छ। अनि यो चाहिँ भेडाहरू भयो, यही हो। पङसङभन्दा माथि, पङसङबाट नै लगभग 1.5 घन्टा 1.25 घन्टाको बाटो हिँडेर चाहिँ आइपुग्ने छुप्री भन्ने यही हो। सबै बर्लो मेन्दोहरू हो। त्यहाँ अरू फुलहरू पनि देख्न सक्नुहुन्छ।
हरियो र पहेँलो रुख र एकैछिनमा चाहिँ हामी आज बस्ने ठाउँमा चाहिँ पुग्छौँ। र हामी चाहिँ यहाँसम्म मात्र हो हाम्रो यात्रा चाहिँ। यहाँबाट चाहिँ हामी फर्किन्छौँ। यो भेडा बाख्राहरू चाहिँ असार, साउन, भदौ गरेर चाहिँ 3 महिना चाहिँ यतै बस्छ र फेरि जाडो सिजन सुरु भएपछि चाहिँ बिस्तारै बिस्तारै तल झर्छ। अहिले चाहिँ यता रमाइरहेको छ यिनीहरू। ल अब गोठमा पुगेर भेटौँ ल। अब फाइनल्ली 4 दिनपछिको लगातार, 4 दिन, 3 दिनपछिको, 4 दिन, आजसम्म 4 दिन हुन्छ। 4 दिनको लगातार हिँडाइ, 4 दिनको लगातार बसाइपछि चाहिँ हामी हाम्रो बस्ने ठाउँमा आइपुगेका छौँ। यो नै हाम्रो गन्तव्य हो। यहाँ चाहिँ यस्तो छ, भित्र चाहिँ हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ। यहाँबाट चाहिँ यो चाहिँ बाख्रा भेडाहरूको लागि गोठ बनाउने हो। भेडाहरू चाहिँ माथि छ। ल यही हो हामी 4 दिन लगातार हिँडेको यहाँसम्म लागि। भित्र चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। भित्र कस्तो छ? भित्र यस्तो छ, यस्तो हुँदैछ। भित्र यस्तो छ, यस्तो हुँदैछ भित्र। यो हाम्रो भारीहरू हो, यो मेरो जुत्ता हो। ल हावा चाहिँ मजाले चलिरहेछ। अघिदेखि हावा खाएको खाइ खाएको खाइ खाएको खाइ भइरहेछ। धेरै हावा खाएर अब मान्छे नै सेन्टी फ्ल्याट होला जस्तो भइसक्यो। सरर आइरहेछ। यहाँ यतापट्टि पोर्सल चाहिँ यतापट्टि बनाउँथे है भेडा बाख्राहरूलाई चाहिँ गोठ। यसपालि चाहिँ कता बनाउँछ मलाई थाहा छैन, तर बनाउन चाहिँ बनाउँछौँ एकछिनमा। अहिले भित्रको सरसफाइ कार्यक्रम जारी छ। हाम्रो एकजना सर यहाँ हुनुहुन्छ, आराम गरिरहनु भएको छ। एकजना सर यता हुनुहुन्छ। ल।